पुरस्कार पाउनु त पैसा पनि आयो होला।
हजुर, आयो 1 लाख।
1 लाख कहाँ राख्नु भएको छ?
हजुर। घरमा।
अनि केमा खर्च गर्ने त्यो 1 लाख रुपियाँ?
चेक मात्रै दिएको छ, पैसा दिएको छैन।
ए, चेक मात्र दिएको छ? अनि चेक साट्नुपर्छ नि त ब्याङ्कमा गएर।
साटिँदै साटिँदैन।
किन नि?
ठगेको।
ठगेको?
जेलमा थुनेछ।
जेलमा छ? थुनिरहेछ?
निकालिसक्यो, अनि त्यो भएर पनि अर्कै त्यो प्रोग्रामहरूमा जज बनाइरहेछ।
ए, जजको नाम के थियो भन त?
भाइरस।
भाइरस?
हजुर, नराम्रो लाग्यो।
के भन्नुहुन्छ त्यस्ता ठग्नेहरूलाई?
त्यस्तो ठग्नेहरूले प्रोग्राम नगरे नि हुन्थ्यो, त्यस्तो ठग्नेहरू हाम्रो नेपालमा नभएको भए नि हुन्थ्यो जस्तो लाग्छ।
कति भएको थियो?
7 लाख।
7 लाख?
हजुर।
अनि
म त हिरोनी भन्ने।
साँच्चै हो फिल्मको? अनि योगिसा?
म पनि हिरोइन नै बन्ने।
www.filmikura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।
नमस्ते, म साम्राज्ञी राज्यलक्ष्मी शाह बोल्दैछु र तपाईँले हेर्दै हुनुहुन्छ फिल्मी कुरा TV. Do not forget to like, subscribe, share and comment.
माया लुकी लुकी माया लुकी लुकी। भर्खरै यहाँले यो अहिलेको निकै चर्चित गीतमा दुईजना साना साना बहिनीले नृत्य गरेको देखि नै हाल्नुभयो। सर्वप्रथम त फिल्मी कुरा टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकमा म हार्दिक स्वागत गर्दछु। श्याम हरि शिवभक्ति। मेरो यो निधारमा पनि थोरै तपाईँले यो टेप लगाएको देखिरहनु भएको होला, एउटा सानो एक्सिडेन्ट परेको थियो। यसको बावजुद पनि म दर्शकका निमित्त यो अन्तर्वार्ता लिएर यहाँहरूमाझ आइ नै सकेको छु र दुईजना बहिनीहरूको डान्समा जुन प्रकारको निखारपन मैले पाएँ त्यस पछाडि लाग्यो कि पक्का उहाँहरूको भनाइ यहाँहरू समक्ष राख्नुपर्छ र सानै उमेरमा यतिको बाल प्रतिभाको हामीले कदर गर्दै यो स्थान पनि दिएका हौँ। मसँगै हुनुहुन्छ डान्स गर्ने दुईजना बहिनीहरू, यतापट्टि हुनुहुन्छ रन्जिता कर्मचार्य र उतापट्टि छेउमा हुनुहुन्छ योगिसा खत्री। यहाँहरू दुवैजनालाई फिल्मी कुरा टिभीमा धेरै धेरै स्वागत छ।
Thank you.
Thank you.
अहिले यति बेला हामी तपाईँहरूले जहाँ डान्स गर्नुभएको थियो त्यहाँ चाहिँ म्याट ओछाएर बसिरहेका छौँ र तपाईँहरूले डान्स पनि देखाउनु भयो। यो गीत कसले गाएको थाहा छ यहाँलाई?
थाहा छैन,
यहाँलाई
मनिष सरले।
थाहा छैन। यो गीत किन मन पर्यो यहाँलाई? यो गीतमा यहाँले डान्स प्र्याक्टिस गरिरहनु भएको थियो, यो गीत मिठो पनि बनेको छ। यहाँले चाहिँ यही गीत किन चुज गर्नुभयो?
किनभने यो डान्सहरू चाहिँ कति राम्रो छ होइन, अनि स्टेपहरू चाहिँ मिलाएर गरेको छ, त्यही भएर।
यहाँले चाहिँ किन रोज्नुभयो यो गीत?
यो गीतमा त्यो सङ्ग्सहरू हुन्छ नि, त्यो राम्रो राम्रो छ, अनि स्टेप हाल्न नि राम्रो छ गीत, अनि त्यही भएर।
यो गीतको भिडियो यहाँले हेर्नु भएको छ?
छ।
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 यो गीतमा कसले नाच्नु भएको छ याद छ? कसले नाचेछ भन्नुहोस् त?
एउटा केटीले अनि चारजना केटाले।
केटाले। अनि त्यो ग्रुपको नाम थाहा छ? त्यो पनि एकदमै अहिले चलेको डान्स गर्ने ग्रुप हो, थाहा छ नाम?
MST 3 star कला केन्द्र भन्नु।
भनेपछि थाहा छैन। कार्टुन क्रु भन्ने सुनेको छ?
सुनेछ।
हो, त्यही ग्रुपले नाचेको त हो नि। अनि यो गीत गाउने चाहिँ टिका प्रसाई हो नि, याद छ कि छैन?
छैन,
छैन। यो गीतमा तपाईँहरूले डान्स देखाउनु भयो, कति भयो त डान्स गर्न थाल्नु भयो रन्जिताजीले चाहिँ?
मैले चाहिँ 2 महिना भएको।
2 महिना भयो। अनि हाम्रो योगिसाले
3 महिना।
3 महिना।
हजुर।
अनि यहाँहरू एकदम मिल्ने साथी जस्तो पनि लाग्यो, डान्स सिक्न आउनु भएको छ। कति भयो यहाँहरूको मित्रता, साथी साथी बनेको कति भयो?
धेरै भयो,
धेरै भयो,
कति वर्ष जति भयो?
धेरै भइसक्यो।
धेरै भइसक्यो।
सानैदेखिको साथी हो।
हजुर हो।
हजुर,
अनि रन्जिता र हाम्रो योगिसामा कसले राम्रो नाच्ने भनेर सोध्यो भने तपाईँहरू दुवैजनाले भनिदिनु न, रन्जिता भन्दा तपाईँले राम्रो नाच्ने कि कसले राम्रो नाच्ने?
दुईजनाले हो।
दुईजनाले हो। योगिसालाई के लाग्छ, कसको राम्रो नाच हो खास? आफ्नै लाग्छ कि हाम्रो रन्जिता?
उहाँको।
रन्जितालाई चाहिँ आफ्नै लाग्छ कि दुवैजनाको?
होइन, दुवैजनाको।
अनि डान्स कसले सिकाइरहेछ अहिले हामीलाई?
मनिष सरले।
मनिष सरले।
हो, दिनको कति घन्टा सिकाउनुहुन्छ?
5 बजीदेखि 6 बजीसम्म।
5 बजीदेखि 8 बजीसम्म।
बिहान कि बेलुका?
बेलुका।
अनि कस्तो कस्तो गीतमा सिकाइरहनु भएको छ उहाँले डान्स गर्न?
राम्रो हिन्दी, इङ्ग्लिस।
राम्रो राम्रो।
अनि के भन्नुहुन्छ, राम्रो नाच्नुहुन्छ तपाईँहरूले भन्नुहुन्छ कि उहाँले नाचेको मिलेन है भन्नुहुन्छ कि रिसाउनुहुन्न सिकाउँदा?
रिसाउनुहुन्न,
हुँदैन।
के भन्नुहुन्छ त?
राम्रो छ अझै राम्रो गर भन्नुहुन्छ।
राम्रो छ भन्नु।
अब तपाईँहरूको उमेर पनि सानै छ, तपाईँ अहिले कति वर्षको हुनुभयो?
9।
अनि तपाईँ चाहिँ 11।
11।
तपाईँ त जेठी नै हुनुहुँदो रहेछ उहाँभन्दा होइन? अनि पढाइ चाहिँ सँगसँगै हो कि फरक फरक हो क्लास?
फरक फरक।
फरक फरकै हो,
तपाईँ कतिमा?
म 5मा।
5मै हो।
ए 5 नै रहेछ त।
होइन, स्कुल चाहिँ फरक।
स्कुल
ए स्कुल चाहिँ फरक, मैले क्लास चाहिँ एउटै हो भनेर सोधेको, एउटै रहेछ क्लास होइन, स्कुल चाहिँ फरक।
हजुर।
अनि दुईजना सँगै आउनुहुन्छ डान्स सिक्नलाई?
हजुर।
बस्ने चाहिँ कहाँ हो तपाईँ?
बालकुमारी।
अनि तपाईँ?
इमाडोल।
अब सयौं पसल धाउनै पर्दैन। कोटेश्वर सिटी टावरको पहिलो तलामा अवस्थित Amax fashion wear, a complete jeans collection, branded T-shirt, pant, जुत्ता तथा पुरुषहरूका लागि जुनसुकै प्रकारका कपडाहरू सुपथ मूल्यमा। ग्राहकको सन्तुष्टि नै हाम्रो खुसी। प्रोप्राइटर हरि काफ्ले। How इमान, इज्जत र प्रेस्टिज भएको, त्यसैले सपिङ गर्न एम्याक्समै आएको लाखे हौ। अनि कसले छोडिदिन आउँछ त तपाईँलाई बालकुमारीदेखि यहाँसम्म?
दिदीले।
दिदीले। अनि तपाईँलाई चाहिँ
ड्याडीले।
घरमा के भनिरहेछन् त योगिसालाई? जस्तो अब भर्खरै 9 वर्षको हुनुभयो, 5मा पढ्दै हुनुहुन्छ, अनि यति राम्रो डान्स गर्नु हुँदो रहेछ, के भन्नुहुन्छ?
गर भन्नुहुन्छ।
अनि रन्जिताको चाहिँ?
मलाई चाहिँ अझै राम्रो गर अनि तिमी पनि युकिसा जस्तै हुन सक्छौ भने।
अब योगिसा त पहिला पनि रियालिटी सो जितेर आएको मान्छे हो नि त होइन? डान्स नेपाल डान्समा प्रथम भएको हो। कति पुरस्कार पाउनु हो त? पैसा पनि आयो होला।
हजुर, आयो 1 लाख।
1 लाख कहाँ राख्नु भएको छ?
हजुर। घरमा।
अनि केमा खर्च गर्ने त्यो 1 लाख रुपियाँ?
चेक मात्रै दिएको छ, पैसा दिएको छैन।
ए चेक मात्र दिएको छ? अनि चेक साट्नुपर्छ नि त ब्याङ्कमा गएर।
साटिँदै साटिँदैन।
किन नि
ठगेको।
ठगेको हो र?
हजुर हो,
ए कति भयो त चेक दिएको चाहिँ?
धेरै भइसक्यो।
अनि ड्याडीले भन्नुभएको छैन त्यो फोन गरेर?
अहिले प्रहरीमा लगाएको छ, जेलमा थुनेछ,
जेलमा छ, थुनिरहेछ?
निकालिसक्यो। अनि त्यो भएर पनि अर्कै त्यो प्रोग्रामहरूमा जज बनाइरहेछ।
ए जजको नाम के थियो भन त?
भाइरस।
भाइरस?
हजुर।
त्यो जेलमा पर्ने मान्छेको नामै भाइरस होइन होला?
हो, साँच्चै हो।
साँच्चै हो? ए 1 लाख रुपियाँ पनि आएन, अहिले जेलमा हुनुहुन्छ, नाम भाइरस। अनि तपाईँलाई यो रियालिटी सोमा गएर यसरी जितिरहँदा पुरस्कारमा जसले ठग्यो नि, अनि कस्तो लाग्यो त त्यसरी ठग्दाखेरि?
नराम्रो लाग्यो।
के भन्नुहुन्छ त्यस्ता ठग्नेहरूलाई?
त्यस्तो ठग्नेहरूले प्रोग्राम नगरे नि हुन्थ्यो, त्यस्तो ठग्नेहरू हाम्रो नेपालमा नभएको भए नि हुन्थ्यो जस्तो लाग्छ।
तपाईँले पढाइ छोडी छोडी जानुभएको थियो होला है, कति महिना खर्चिनु भएको थियो होला, अनि घाटा भयो नि होइन?
हजुर हो,
अनि यो जस्तो यो एउटा घटनाबाट तपाईँले के पाठ सिक्नुभयो?
यस्तो गर्नुहुन्न रहेछ, अरूलाई त्यस्तो ठग्यो भने कस्तो पीडा हुन्छ भने।
तपाईँको खर्च पनि भएको थियो यो रियालिटी सोमा भाग लिँदा? कति भएको थियो?
7 लाख।
7 लाख।
हजुर,
अनि त्यत्रो ठुलो खर्च गरेर पनि तपाईँको प्रतिभा चाहिँ प्रस्फुटन भयो, तर कदर भएन नि त होइन? तपाईँले चान्सहरू कतिको पाउनु भएको छ त अहिले?
धेरै पाछु।
स्टेजहरूमा बोलाउँछन् नाच्नलाई?
हजुर, बोलाउनुहुन्छ।
भनेपछि धेरै ठाउँ पुगिसक्नु भयो होला।
हजुर, धेरै ठाउँमा पुगिसकेँ।
अब योगिसाको जस्तै रन्जिताको पनि धेरै स्टेज कार्यक्रमहरूमा गएर नाच देखाउने, कला देखाउने अनि धेरैको मन जित्ने मन होला नि, हो?
हो त।
अनि पछि गएर यहाँहरू के भन्ने त? तपाईँहरू राम्रो नाच्नु हुँदो रहेछ, रन्जिता के भन्ने?
म त हिरोनी भन्ने।
साँच्चै हो फिल्मको? अनि योगिसा?
म पनि हिरोइन नै बन्ने।
हेर न अहिलेदेखि नक्कल गरेको हिरोइन बन्ने भनेर। हिरोइन भन्ने। अनि नेपालको कुन कुन हिरोइन थाहा छ तपाईँलाई? नाम थाहा छ नेपालको हिरोइनको?
थाहा छ।
नाम भन त।
रेखा थापा, प्रियङ्का कार्की, झर्ना थापा धेरै छ।
मिलाए मिलाए। अब रन्जितालाई?
प्रियङ्का कार्की, रेखा थापा, झर्ना थापा अनि अरूहरू पनि हो।
अनि उहाँहरूले नाचेको देख्दा चाहिँ कस्तो लाग्छ? टिभीमा तपाईँहरूले हेर्नुहुन्छ होला, प्रियङ्का, रेखा अनि झरनाले नाच्दा कस्तो लाग्छ?
रमाइलो
रमाइलो।
अनि नाचेको हेर्दा हेर्दै सिक्नु पनि हुन्छ होला नि त्यहीँबाट।
सिक्छु स्टेपहरू।
तपाईँलाई कुन कुन गीतमा नाच्न मन लागेको छ योगिसाजी?
मेरो बेस्ट गीत चाहिँ त्यो काले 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 केटाले।
अलिकति गाइदिनु त।
मलाई हेरेर हैरान बनाउँछ, मलाई हेरेर, मलाई हेरेर हैरान बनाउँछ, त्यो काले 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 केटाले। घुम्न जाउँ भन्छ, माया लाउँ भन्छ, तिमी र म जीवन सँगै बिताउँ भन्छ, कतै हालेर हैरान बनाउँछ, त्यो काले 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 केटाले।
वाह, कति राम्रो गीत। अनि प्र्याक्टिस गरिरहनु भएको छ त यो गीतमा?
हजुर, धेरै गरिसकेँ।
अनि रन्जितालाई कुन गीतमा नाचौँ नाचौँ लाग्छ धेरै?
मलाई चरी जस्तै,
ल सुनौ त त्यो गीत अलिकति।
चरी जस्तै उड्न पाए गङ्गलाको तलतिर, उड्छन् धेरै टाढा मालुको गाउँतिर।
वाह, कति राम्रो। अनि योगिसाको बुबा मम्मीले के गर्नुहुन्छ?
मामु बाहिर हुनुहुन्छ, बाबा चाहिँ एयरपोर्ट हो। हजुर।
अनि रन्जिताको?
मेरो मम्मी चाहिँ घरमै हुनुहुन्छ,
अनि बाबा?
बाबा यहीँ।
अनि के गर्नुहुन्छ?
बाबाले ह्यान्डिक्राफ्ट गर्नुहुन्छ।
ए, अनि पढाइमा चाहिँ यहाँहरू कस्तो हुनुहुन्छ? योगिसाको पढाइ कस्तो छ?
राम्रो छ।
फर्स्ट सेकेन्ड हुनुहुन्छ तपाईँ क्लासमा कि भइन्छ?
हजुर।
अनि रन्जिता
हो।
फर्स्ट नै हो?
होइन, म नयाँ स्टुडेन्ट भएको कारण म 26 रोल नम्बर।
ए, अनि स्कुलमा हुने कार्यक्रमहरू हुन्छ नि यस्तो नाच्ने गाउने, त्यसमा पनि भाग लिनुहुन्छ?
हजुर, लिन्छु।
सरहरूले के भन्नुहुन्छ त? सँगै पढेका साथीहरूले के भन्नुहुन्छ, सरहरूले के भन्नुहुन्छ?
सरहरूले नि प्रोग्राम पऱ्यो भने लग्नुहुन्छ।
अनि रन्जिताको?
सरहरूले मलाई यति राम्रो नाच्यो भने सपोर्ट दिनुहुन्छ, अनि के अरे राम्रै गर्दै जाऊ अनि म तिमीलाई सपोर्ट दिन्छु, अनि साथीहरूले पनि मलाई यस्तै भन्नुहुन्छ।
अब योगिसा यति राम्री हुनुहुन्छ, यति राम्रो नाच्नुहुन्छ, तपाईँले पहिला पनि डान्स नेपाल डान्समा भाग लिएर विजेता बन्नुभयो। अब यस्ता रियालिटी सोहरू धेरै आइरहेछन् नेपालमा, अर्को कुनै रियालिटी सोमा भाग लिन मन छ यहाँलाई?
लिन मन छ, अब धेरै प्र्याक्टिस गर्छु, सर मनिष सर जस्तै हुन्छु अनि जान्छु।
अनि टेलिभिजनमा आउने रियालिटी सो हुन्छ नि, धेरै मान्छे आउँछन्, भाग लिन्छन्, त्यो प्रतिस्पर्धामा आफू पनि सहभागी हुन लागेको छ?
छ धेरै जसो मलाई पनि रमाइलो लागेको छ अनि म नै ट्यालेन्ट हुन्छु भन्ने चाहना छु।
मलाई एउटा कुरा भनिदिनु नि त, तपाईँहरू धेरै भइसक्यो नाच्न थालेको, यहाँ आएर 3-4 महिनै भइसक्यो, यो डान्स भनेको के रहेछ त?
डान्स भनेको ताल र लयको बारेमा, लाज, घृणा, डर त्यस्तै हो।
अनि यहाँलाई के लाग्छ डान्स भनेको के हो?
ताल र लयको सहयोगमा अङ्ग, उपअङ्ग, प्रत्यङ्ग हुन्।
प्रत्यङ्गलाई तालमा ताल मिलाउनु हो, अनि
होइन, ताल र लयको सहयोगमा होइन, ताल र लयको सहयोगमा अङ्ग, प्रत्यङ्ग, उपअङ्ग, लाज, डर, त्यही हो।
हल्लाउनु, अनि लाई प्रस्तुत गर्नु।
होइन,
यो कसले सिकाएको?
मनिष सरले।
मनिष सरले हो।
हो, ए, मनिष सरले यस्तो यस्तो सिकाउनुहुन्छ, डान्स भनेको लाज पनि मान्नु पर्यो, डर पनि मान्नु पर्यो, घृणा पनि मान्नु पर्यो भन्नुहुन्छ?
होइन, लाज मान्नु हुँदैन,
ए अँ,
डर मान्नु हुँदैन, घृणा गर्नु हुँदैन।
ए अनि ताल लयमा
सहयोगमा।
सहयोगमा
नाच्नु पर्यो भन्नुहुन्छ
हजुर।
हजुर।
है। अनि स्कुल चाहिँ तपाईँहरूको कति बजेदेखि लाग्छ?
9।
9 to 5। अनि यहाँको?
मेरो 8देखि 4 बजेसम्म।
ए ल, आज कुराकानी भयो। अनि तपाईँहरूले डान्स सिक्ने यो सेन्टरको नाम के हो रे?
MST 3 star कला केन्द्र,
MST 3 star कला केन्द्र।
वा, ठ्याक्कै मिल्यो नि। अनि यो कहाँ छ रे?
कोटेश्वर।
कोटेश्वर।
अनि टाढा त हुँदैन नि तपाईँहरूलाई सिक्न आउनलाई?
हुँदैन।
हुँदैन।
ल, आज कुराकानी भयो, हामीले गुन्द्री ओछ्याएर बस्यौँ होइन, बसी बसी गफ गऱ्यौँ। तपाईँहरू नायिका बन्ने इच्छा पालेर डान्स सिकिरहनु भएको छ। धेरै धेरै पढ्नु होला सुरुमा त, धेरै पढेपछि अनि जागिर खाने हो होइन, हिरोइन बन्ने हो। पहिला पढाइ पनि राम्रो गर्नुपर्छ, धेरै पढ्नु होला। अनि मनिष सरसँग अझै राम्रो राम्रो सिक्नु होला डान्स है। म अर्कोचोटि नि फेरि आउँछु नि हेर्नलाई कस्तो गर्दो रहेछ, हुन्छ? ल, तपाईँहरूले समय दिनुभयो, आफ्नो मनको कुरा राख्नुभयो। योगिसा र म रन्जितालाई धेरै धेरै धन्यवाद दिन्छु है। यहाँहरू दुवैजनालाई धन्यवाद छ अनि बेस्ट अफ लक है त।
Thank you.
www.filmykura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।